Hi everyone, welcome back to my channel. So आज चाहिँ हामी यो एकदमै राम्रो हेलो किटीको ह्याट बनाउन गइरहेको छौँ। These are the abbreviations that you need to know for this video. If you guys do not understand my language, then you can turn on the auto caption. So not being late, let's get started. मैले धागो चाहिँ यो टाइपको लिएको छु अनि हुकको साइज चाहिँ यति छ, 6.5 mm हुक। अब रो वानमा चाहिँ हामीले सुरुमा एउटा स्लिप not बनाउनु पर्छ। स्लिप not चाहिँ मैले जसरी बनाइराखेको छु त्यसरी नै भिडियो हेरेर बनाउनु होला। र यस पछाडि 29 वटा हामीले सिक्री तान्नुपर्छ, यानि कि 29 वटा चाहिँ चेन बनाउनुपर्छ। अब हामीले 29 वटा चेन बनाइसकिसकेपछि चाहिँ हामीले लास्टको जुन दुईटा स्टिच छ, दुईटा स्टिच अथवा चेनलाई चाहिँ स्किप गरेर यो थर्ड स्टिचमा चाहिँ हामीले एउटा डबल क्रोसे बनाउनुपर्छ। यसरी डबल क्रोसे बनाइसकिसकेपछि चाहिँ हाम्रो यो फर्स्ट डबल क्रोसे हुन्छ सुरुको, र सुरुको यो डबल क्रोसेको फर्स्ट स्टिचमा चाहिँ हामीले मार्क गरेर राख्दा हुन्छ। यदि कसैलाई चाहिँ स्टिचहरू चाहिँ काउन्टिङ गर्दाखेरि अथवा स्टिच थाहा पाउनका लागि चाहिँ कन्फ्युजन हुन्छ भनेदेखि चाहिँ अब यसरी नै अर्को स्टिचमा पनि एक एकवटा डबल क्रोसे बनाउँदै जाने र यसरी नै हामीले लास्टको एउटा स्टिच बाहेक सबै स्टिच बाँकी रहेको 26 स्टिच हुन्छ हामीसँग। 26वटै स्टिचमा चाहिँ हामीले एक एकवटा डबल क्रोसे बनाउनुपर्छ। र बाँकी रह्यो हामीसँग लास्टमा एउटा स्टिच। यो स्टिचमा चाहिँ हामीले एउटा स्टिचमा, यो बाँकी रहेको एउटा स्टिचमा दुईटा डबल क्रोसे बनाउनुपर्छ। यो एउटा भयो र फेरि अब यस स्टिचमै फेरि अर्को एउटा डबल क्रोसे बनाउनुपर्छ।
अब हामीले भर्खरै बनाएको स्टिचलाई छोडेर बाँकी रहेको हामीसँग 26 वटा स्टिचमा चाहिँ हरेक स्टिचमा एक एकवटा डबल क्रोसे बनाउँदा हामीसँग टोटल 26 वटा डबल क्रोसे हुनपर्छ। यति बनाइसकेपछि चाहिँ अघि नै हामीले जहाँनिर स्टिच मार्कर अथवा धागोले चाहिँ मार्क गरेको थियौँ त्यही मार्क गरेको ठाउँमा चाहिँ हामीले एकचोटि स्लिप स्टिच गर्ने। यस पछाडि हाम्रो रो 2 स्टार्ट हुन्छ। हाम्रो रो 2 को चाहिँ स्टार्टिङमा सुरुमा दुईटा चेन तान्ने र यसको हामीले डबल क्रोसेको स्टार्टिङ चाहिँ त्यही स्टिचबाट स्टार्ट गर्नु होला जुन स्टिचमा चाहिँ हामीले अघि नै स्लिप स्टिच गरेको थियौँ। यसमा पनि तपाईहरुले सुरुको स्टिचमा चाहिँ स्टिच मार्करले अथवा धागोले मार्क गरेर राख्दा हुन्छ। यदि कसैलाई चाहिँ स्टिचहरू काउन्ट गर्दा अथवा यो स्टिचहरू चाहिँ नदेखिने समस्या हुन्छ भनेदेखि चाहिँ। र यसरी नै बाँकी रहेको सबै स्टिचमा हरेक स्टिचमा एक एकवटा हामीले डबल क्रोसे बनाउनु पर्छ र यसरी नै हामीले यो रो 2 को चाहिँ एन्डिङसम्म पुग्नुपर्छ। रो 2 को एन्डिङ सकिसक्नको लागि चाहिँ अब हामीले लास्टमा स्लिप स्टिच गरिदिने र स्लिप स्टिच गरिसकेपछि चाहिँ हाम्रो रो 2 यहीँ सकिन्छ र हामीले रो 3 स्टार्ट गर्नुपर्छ। अब रो 3 को स्टार्टिङ पनि त्यसरी नै रो 2 जसरी नै गर्नुहोला। सुरुमा दुईटा चेन र डबल क्रोसे त्यही स्टिचबाट स्टार्ट गर्नु जुन स्टिचमा अहिले भर्खरै हामीले स्लिप स्टिच अनि चेन 2 गरेको थियौँ। र यसरी नै यो सुरुको स्टिचमा चाहिँ हामीले हरेक रोको फर्स्ट स्टिचमा तपाईले मार्क गर्दा हुन्छ यदि कसैले कन्फ्युजन हुन्छ भनेदेखि चाहिँ। अब बाँकी रहेको हरेक स्टिचमा चाहिँ एक एकवटा डबल क्रोसे बनाउँदै बनाउँदै जाने। यो त हाम्रो रो 3 भयो। यसरी नै रो 9 सम्म चाहिँ रो 2 कै प्याटर्न फलो गर्दै गर्दै जाने।
रो 9 सम्म सकिँदाखेरि चाहिँ यो यस्तो देखिन्छ। अब हामीले यसको चाहिँ धागोलाई काटिदिने र बाँकी रहेको उब्रेको धागोहरूलाई चाहिँ हाइड गरिदिने भित्र। अब पालो हाम्रो बो बनाउने। यसको लागि चाहिँ हामीले अघिकै साइजको धागो रेड कलरमा लिने र हामीले एउटा स्लिप not अघि बनाए जसरी नै स्लिप not बनाउने र 13वटा चाहिँ हामीले सिक्री तान्नुपर्छ। अब 13वटा सिक्री तानिसकेपछि चाहिँ अब पालो भनेको एउटा सुरुको स्टिचलाई हामीले स्किप गरेर सेकेन्ड स्टिचमा चाहिँ हामीले एउटा हाफ डबल क्रोसे बनाउनु पर्छ र यसरी नै बाँकी रहेको अझै 4वटा स्टिचमा हामीले एक एकवटा हाफ डबल क्रोसे बनाउने र टोटल हामीसँग 5वटा हाफ डबल क्रोसे हुन्छ। 2, यसरी नै अब बाँकी रहेको 3वटा 5वटा हाफ डबल क्रोसे बनाएपछि अब अर्को स्टिचमा चाहिँ हामीले एउटा स्लिप स्टिच अनि फेरि अर्को स्टिचमा हामीले एउटा स्लिप स्टिच गरेर हामीसँग दुईटा स्लिप स्टिच हुन्छ। दुईटा स्लिप स्टिच गरिसकेपछि चाहिँ फेरि बाँकी रहेको 5वटै स्टिचमा हामीले एक एकवटा हाफ डबल क्रोसे बनाउने र टोटल 5वटा हाफ डबल क्रोसे हुन्छ। अब चेन 1 गर्ने र हाम्रो रो 2 स्टार्ट गर्ने। यसको पनि प्याटर्न सेम हो। सबैभन्दा सुरुमा हामीले 5वटा हाफ डबल क्रोसे बनाउने। 1 2, अब 5वटा हाफ डबल क्रोसे बनाइसकेपछि अर्को स्टिचमा चाहिँ हामीले एउटा स्लिप स्टिच गर्ने र यसरी नै अर्को स्टिचमा पनि एउटा स्लिप स्टिच गर्ने र यसरी बाँकी रहेको 5वटा स्टिचमा हामीले एक एकवटा हाफ डबल क्रोसे बनाएर हामीसँग टोटल 5वटा हाफ डबल क्रोसे हुन्छ। यो चाहिँ तपाईहरुले रो 2 रो 3 जत्रो आफूलाई साइजको मनपर्छ त्यत्रै बनाउनु होला। कसैलाई ठुलो साइजको मनपर्छ भने रो 3 पनि बनाउनु होला र कसैलाई चाहिँ सानै साइजको बनाउन ठिक लाग्छ भनेदेखि चाहिँ रो 2 मै तपाईहरुले चाहिँ सकाइदिँदा हुन्छ। र लास्टमा चेन 1 गर्ने र यो हामीले रो सकाइदिने। अब बोको अर्को पार्ट बनाउनका लागि म्याजिक रिङ बनाउने। म्याजिक रिङ चाहिँ आफ्नो आफ्नो बनाउने तरिका हुन्छ, जसरी आउँछ त्यसरी बनाउनु होला, नत्र मैले बनाए जसरी नै बनाउँदा पनि हुन्छ। र म्याजिक रिङभित्र चाहिँ 6 देखि 8वटा चाहिँ सिङ्गल क्रोसे बनाउनु होला। ठुलो मन पर्यो भने ठुलो साइजको छ भने 8वटा सिङ्गल क्रोसे, सानो साइजको छ भनेदेखि 6वटा सिङ्गल क्रोसे बनाउँदा ठिक हुन्छ, अथवा 7वटा पनि बनाउँदा हुन्छ। 6 देखि 8 सिङ्गल क्रोसेभित्र जति बनाउँदा पनि हुन्छ।
यसपछि म्याजिक रिङको चाहिँ जुन पुच्छर छ, पुच्छर भागलाई चाहिँ टाइटली तान्नु होला। यसपछि सुरुमा बनाएको सिङ्गल क्रोसेको स्टिचमा चाहिँ स्लिप स्टिच गरेर चेन 1 गर्नुहोला अनि चेन 1 गरिसकेपछि धागोलाई काटिदिनु होला। अब यो लेफ्ट ओभर बाँकी रहेको देखिएको धागोहरूलाई चाहिँ तपाईहरुले भित्रभित्र लिएर चाहिँ यसरी चाहिँ हाइड पनि गर्न सक्नुहुन्छ। अब यो पार्टहरूलाई जोड्नको लागि चाहिँ सिम्पली तपाईहरुले ग्लु पनि गर्न सक्नुहुन्छ अथवा सिलाउन पनि सक्नुहुन्छ। अब यो बोलाई चाहिँ ह्याटमा यसरी राखेर चाहिँ सिलाउनु अथवा ग्लु गर्नु होला। तपाईहरुले ग्लु गर्दा पनि हुन्छ। म चाहिँ यही सेम कलरको चाहिँ धागोले चाहिँ सिलाएर चाहिँ यिनीहरूलाई जोड्छु। अब यति गरिसकेपछि अब आँखा नाकहरू बनाउने पालो। यसको लागि चाहिँ मैले 3 mm को हुक लिएको छु र हामीले सिम्पली अघिको जसरी नै स्लिप not बनाउने र 6वटा चाहिँ चेन तान्ने। अब हामीले एउटा स्टिचलाई चाहिँ स्किप गरिदिने, छोड्ने र अर्को स्टिचमा सेकेन्ड स्टिचमा चाहिँ हामीले त्यो सेकेन्डको एउटा स्टिचमा चाहिँ हामीले दुईटा हाफ डबल क्रोसे बनाउने। यही स्टिचमा फेरि अर्को पनि एउटा हाफ डबल क्रोसे बनाउने र बाँकी रहेको तिनटा स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउने र लास्टको एउटा स्टिचमा चाहिँ हामीले एउटै स्टिचमा यो लास्टको एउटै स्टिचमा तिनटा हाफ डबल क्रोसे बनाउने। अब अर्को साइडको हरेक स्टिचमा यो भर्खरै बनाएको स्टिचलाई छोडेर बाँकी रहेको चारवटै स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउने। अब स्लिप स्टिच गरिदिने लास्टमा र स्लिप स्टिच गरेर चेन 1 गर्ने र यो एउटा आँखा हाम्रो कम्प्लिट भयो। यसरी नै हामीले यो आँखा चाहिँ दुईटा बनाउनु पर्छ। अब नोज बनाउनको लागि चाहिँ हामीले अघि जसरी नै स्लिप स्टिच गर्नुपर्छ। स्लिप स्टिच गरिसकेपछि चाहिँ चारवटा चाहिँ हामीले सिक्री तान्नुपर्छ। अघि जसरी नै फर्स्टको स्टिचलाई हामीले स्किप गरेर सेकेन्ड स्टिचमा चाहिँ हामीले एउटा हाफ डबल क्रोसे बनाउने र यसरी नै अर्को पनि स्टिचमा एउटा हाफ डबल क्रोसे बनाउने। यति गरिसकेपछि हामीसँग लास्टको स्टिचमा चाहिँ एउटै स्टिचमा दुईटा हाफ डबल क्रोसे बनाउने, 2, र बाँकी रहेको हामीसँग दुईटा स्टिच हुन्छ, दुईटै स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउने र लास्टमा स्लिप स्टिच गरिदिने र चेन 1 गरेर हाम्रो नोजको पार्ट पनि कम्प्लिट हुन्छ। र यो आँखा नोजहरू चाहिँ आफूले चाहे अनुसारको ठाउँमा चाहिँ एसेम्बल गरिदिँदा हुन्छ, सिलाइदिँदा हुन्छ अथवा सिम्पली ग्लु गरिदिँदा हुन्छ। यो किट्टीको चाहिँ जुङ्गा बनाउनको लागि चाहिँ मैले तपाईहरुले जसरी गरेको छु त्यसरी नै गर्ने हो, तर कहाँनिर बनाउने भन्ने कुरा चाहिँ त्यो तपाईहरुले नै आफूले चाहे अनुसारको ठाउँमा चाहिँ बनाउन मिल्छ। कसरी बनाउने हो भन्ने कुरा चाहिँ मैले सिकाइदिएको हो। कहाँनिर बनाउने हो भन्ने कुरा चाहिँ तपाईहरुले आफैले डिसाइड गरेर आफ्नो इच्छा अनुसार चाहिँ बनाउनु होला। यसरी नै यो दुईपट्टि नै बनाउनु होला। मैले चाहिँ यस्तो टाइपको बनाएँ। यो चाहिँ अब लाउनलाई रेडी भयो। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। Thank you so much for watching.